ए टिकटकले त बिगार्यो मलाई। टिकटकमा आएँ, टिकटकमा अलिअलि सपोर्ट आयो। अनि त्यसपछि मैले अहिले जुन आज मलाई सपोर्ट पठाउनु भएको थियो नि कमल, हाम्रो चिन्नुहुन्छ होला है, म्याकुरी चिन्नुहुन्छ होला है, म्याकुरी भाइकोमा पनि काम गरेँ मैले, वडा नम्बर 420 अनि अरू अरू, अनि त्यसपछि अरू धेरैजना साथीहरू
हजुर हजुर, चिन्छु। ए मैले चाहिँ त्यहाँ पुऱ्याउँछ जस्तो लाग्छ तपाईँलाई?
अभिनय भयो होइन। अनि राम्रो राम्रो कन्टेन्टहरू चाहिँ मान्छे जस दर्शकको मन छुने खालको चाहिँ राख्न सक्नु पर्दो रहेछ।
हजुर हजुर।
अब मेयर भएर पनि आफ्नो पुरा होइन गाडीमा हिँडेर अरूले बोल्न पनि फुर्सद हुँदैन, अरूलाई त है भेट्न नि गाह्रो हुन्छ। तर उहाँ चाहिँ त्यो ढुङ्गा बोकेर त्यत्रो अब काम गरेको हामीले देखिरहेको।
आदरणीय दर्शकवृन्दहरू, हामी सधैँ चाहिँ उपस्थित भइराख्दाखेरि आज मेरो फ्रेममा हुनुहुन्छ कमला भुजेल चेम्जोङ भनेको हाम्रो लिम्बुनी बहिनी।
तेम्जुङ
कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्ते।
के छ अहिलेको नयाँ नौलो, के गर्दै हुनुहुन्छ?
अहिलेको नयाँ नौलो चाहिँ खासै प्रोड्युसर चाहिँ भन्न अलिक सुहाउँदैन होला, तैपनि आफ्नै युट्युबमा चाहिँ प्रोड्युसरै भनौँ।
हजुर हजुर।
अहिले चाहिँ मेखिम भन्ने चाहिँ हामीले सर्ट मुभी भर्खरै के अरे सुटिङ सकेर चाहिँ बसिरहेको, अब एडिट हुँदैछ।
अब प्रदर्शन चाहिँ कहिलेदेखि हुन्छ?
प्रदर्शन भन्दा पनि अब एडिट हुँदैछ, सायद 15-16 दिन पछाडि हुन्छ होला।
तपाईँहरूको यो युट्युबमा हाल्दाखेरि साप्ताहिक हाल्ने हो कि कन्टिन्यू हाल्ने हो कि कसरी हाल्ने हो?
यस्तो कस्तो भने साप्ताहिक हाल्नु पाए त राम्रो हो, तर म चाहिँ जहिले अब हुन्छ नि त्यही बेला अब भ्याएको बेलामा मात्रै बनाउँछु क्या।
दर्शकहरूले हेर्दाखेरि तपाईँको युट्युब च्यानलको नाम पनि भनिदिनुहोस् न।
अनि KLS official YouTube channel छ, जस माया गर्नुभएको छ, सब्सक्राइब पनि निकै नै भएको छ होइन।
हजुर
अब पहिला पहिला चाहिँ युट्युबमा भिडियो पनि जाँदै थियो, मैले कन्टिन्यू काम गर्न सकिनँ, बिचमा धेरै अब होइन शोकमा नि परेँ होइन, त्यस्तै विवादमा नि परेँ, त्यस्तै त्यस्तै भएर चाहिँ मेरो यो युट्युबले अगाडि बढाउन सकेको थिइनँ।
हजुर हजुर हजुर
अब अहिले चाहिँ फेरि अब अगाडि बढाउनु पऱ्यो भनेर लागि परिरहेको छु।
हजुर। टिकटकमा चाहिँ के छ तपाईँको?
ए टिकटकले त बिगार्यो मलाई। टिकटकमा आएँ, टिकटकमा अलिअलि सपोर्ट आयो। अनि त्यसपछि मैले अहिले जुन आज मलाई सपोर्ट पठाउनु भएको थियो नि कमल शेर्पा, उहाँले चाहिँ धेरै ठाउँमा मलाई सहयोग गर्नुभयो।
हजुर हजुर हजुर
पहिला स्कुलमा 4वटा स्कुलमा नि मैले सपोर्ट पुऱ्याएँ, कापी, ब्यागहरू, डटपेनहरू, खेलकुद सामग्रीहरू बाँडेँ।
हजुर हजुर
बिरामीहरूले चाहिँ अब अमित भाइसँग सँगै बिरामीहरूले सपोर्ट गरियो। अनि बिचमा चाहिँ कस्तो भयो भने अलिक सपोर्ट राम्रै पनि भयो।
हजुर
अनि युट्युबतिर गएँ क्या म।
युट्युबतिर जानुभयो।
हजुर, युट्युबमा गएँ, युट्युब पनि राम्रै हुँदै थियो। त्यही अब बिचमा अब त्यस्तै शोकहरू आइपऱ्यो होइन, हरेक कुराहरू बाधा अवरोधले गर्दाखेरि स्टप भएको थियो।
हजुर हजुर।
अनि फेरि अहिले चाहिँ तातिँदैछु, माया गरिदिनु पऱ्यो दर्शकहरूले चाहिँ।
माया दर्शकले माया गर्यो भने तपाईँ जागार चलाइसक्नु भएको छ भनेको अब 3 करोड नेपालीले तपाईँलाई सपोर्ट गर्नुपर्छ।
हजुर, हजुर,
एउटा लिम्बुनी चेलीले पनि केही गर्छु भन्दाखेरि दर्शकले बुझिदिनु पर्यो।
तर सायद पहिलो महिला होला म अलिकति यसरी आफै एउटा चेलीले चाहिँ आँट गरेर एउटा सिरियलहरू चलाइराखेको छु क्या। मतलब खासै चलेको चाहिँ छैन है, तर आँट गरेर बनाएको बनाइछु, नचले पनि बनाएको बनाइछु क्या म, किन
हजुर हजुर हजुर। तपाईँसँग हिम्मत त छ नि, त्यही हिम्मतले तपाईँ बाँचिराख्नु भएको छ।
हिम्मत छ। हजुर
तपाईँ त्यो लक्ष्यमा पुर्याउने पनि हजुरलाई त्यो हिम्मतै होला नि, होइन?
हजुर हजुर हजुर।
त्यो भएको हुनाले योभन्दा अगाडि मुभीहरूमा काम गर्नु भएको थियो कि नै?
मुभीमा भन्दा पनि यो अरू अरू सिरियलमा चाहिँ धेरैमा काम गर्ने अरू साथीहरूको त्यहीबाट अलि अनुभव अलिअलि बटुलेर चाहिँ आफ्नो च्यानलमा पनि मैले चाहिँ काम गरेको हो खासमा भन्नुपर्दा।
हजुर
अब त्यही हाम्रो चिन्नुहुन्छ होला है, म्याकुरी चिन्नुहुन्छ होला है, म्याकुरी भाइकोमा पनि काम गरेँ मैले, वडा नम्बर 420 अनि अरू अरू, अनि त्यसपछि अरू धेरैजना साथीहरूको छ च्यानलहरू।
हजुर, चिन्छु। ए पवनसँग पनि काम गरिसक्नुभएको, कतिवटासँग काम गर्नुभएको।
पवन खतिवडासँग गरिसकेको छु।
अब तपाईँ बस्दा चाहिँ ठ्याक्कै झापा जिल्ला बस्नुहुन्छ कि इलाम बस्नुहुन्छ?
म त मेरो ठेगानै हुँदैन, काठमाडौँ बस्छु, धेरै जसो चाहिँ म काठमाडौँ बस्छु, काठमाडौँ भक्तपुर।
काठमाडौँ कुन ठाउँ बस्नुहुन्छ? भक्तपुर बस्नुहुन्छ।
हजुर,
अहिले चाहिँ कति दिन भयो यता आउनु भएको?
अहिले चाहिँ यो पास्टरमा सुट सकेर 10 दिन जति होला, 10-15 दिन भर्खर पास्टरमा सुट सकेर कति दिन भयो आज? 3 दिन भयो यहाँको। अनि अमित भाइहरूसँग यहाँनिर
भविष्यमा कलाकारदेखि कला क्षेत्रदेखि भविष्य छ जस्तो लाग्छ कि छैन जस्तो लाग्छ तपाईँलाई?
अब कन्टेन्ट निकाल्न सकेर दर्शकको मनमा छुन सक्यो भने त होइन भविष्य त छ है। तर कन्टेन्ट चाहिँ मन जित्ने खालको कन्टेन्ट आउनु पऱ्यो होइन। अब गर्दैछु, एक दिन न एक दिन त दर्शकको मन जित्छु होला होइन।
तपाईँलाई दर्शकसम्म पुग्नुलाई कस्तो खालको समयले चाहिँ त्यहाँ पुऱ्याउँछ जस्तो लाग्छ तपाईँलाई?
अभिनय भयो होइन, अनि राम्रो राम्रो कन्टेन्टहरू चाहिँ मान्छे जस दर्शकको मन छुने खालको चाहिँ राख्न सक्नु पर्दो रहेछ। अब गर्दैछु सङ्घर्ष।
कलामा छिरेर समाजलाई कला दिएको कति वर्ष भयो तपाईँ?
कला चाहिँ नभन्नु, खासै कलाकार चाहिँ भन्नु म रुचाउँदिनँ होइन, तैपनि यो रहर भनौँ न एउटा होइन।
जस तपाईँको नाम तपाईँले लिएका साबती लिएर तपाईँलाई यो रहरले समाजसँग पुर्याउनुलाई कतिका मिहिनेत गर्नुभएको छ र त्यो मिहिनेत तपाईँले पाउनुभएको छ कि छैन?
मेहनत त पाइरहेको छु, मेहनतको फल चाहिँ पाइरहेको छु। अनि त्यही हो, अब कलाकार हुँदा हुँदै यो आफ्नै च्यानल प्रड्युस भएर पनि अगाडि बढ्दैछु।
हजुर
मेरो सपना त त्यही हो, अलिअलि गर्दै प्रड्युस गर्दै पछि ठुलो पर्दा पनि प्रड्युस गर्न पाऊँ होइन।
हजुर।
मेरो सपना चाहिँ साथीहरूले सुनिरहेको।
अब तपाईँले गरिराखेको काममा त तपाईँको फ्यामिलीले पनि त त्यत्तिकै सपोर्ट गर्नु पर्यो होला। के छ तपाईँको फ्यामिली, तपाईँको सिँढी भएको छ कि छैन?
एकदमै परिवार सपोर्टिभ हुनुहुन्छ र त अहिलेसम्म होइन, यसरी हिँडिरहेको छु, नानी बोकेर पनि हिँडिरहेको छु। एकदम परिवार त मेरो, विशेष गरी मेरो श्रीमान क्या एकदमै बुझ्ने हुनुहुन्छ, साथ दिनुहुन्छ।
हजुर हजुर
अनि उहाँ पनि छुट्टी उहाँको होइन अफिस छुट्टी हुने बित्तिकै आइ पो हाल्नुहुन्छ सपोर्ट गर्नलाई होइन।
हजुर।
त्यस्तो रोकछेक त्यस्तो के गरेको छैन, सब मेरो जे निर्णयमा चाहिँ ओके नै भन्नुहुन्छ क्या।
जे होस्, तपाईँले कलाकारिताको एउटा भेष गर्दाखेरि तपाईँ क्यामेराको अगाडि जाँदाखेरि त्यो क्यामेरा दुश्मन भएको छैन।
छैन अहिलेसम्म चाहिँ
कलाकारको एउटै मात्रै दुश्मन हुन्छ, त्यो क्यामेरा।
छैन त्यसमा त्यस्तो।
कलाकारिताभित्र पसेर कलाकार धेरै खालको हुन्छ, सिरेक ओढ्ने पनि कलाकार हुन्छ होइन, अब सिरेकै फ्याँकेर हिँड्ने पनि कलाकार हुन्छ।
हजुर
अब यहाँ छोरी चेलीको अगाडि केही कुराहरू मैले सम्मत गरिराख्दाखेरि, मैले पत्रकारिता गरिराख्दाखेरि यो क्षेत्र भनेको यति उदङ्ग क्षेत्र हो होइन, यति उदङ्ग क्षेत्र हो, जस्तो व्यक्तिले म कलाकार हुन्छु भनेर आउँदै गर्दाखेरि त्यो व्यक्तिको कुरालाई लिएर परिवारसँग जोडिन्छ।
हजुर हजुर।
जस्तो हजुरले भनी पनि सक्नुभयो, हजुरको फ्यामिलीभित्र यसरी सहयोग छ भन्दाखेरि हामीलाई के लाग्यो भन्दाखेरि यो सिँढी तपाईँलाई लक्ष्यसम्म पुग्ने सिँढी जस्तो लाग्छ। तर कतिपय व्यक्तिले त यति साह्रो लुकेर गर्नुपर्छ कलाकारिता, अब त्यसमा तपाईँ पर्नु भएन छ, म धन्यवाद पनि भन्छु र विशेष गरेर तपाईँको फ्यामिलीलाई धन्यवाद भन्नुपर्ने हुन्छ। यो अहिले यति उरङ्ग भएका कलाकार क्षेत्रभित्र पनि तपाईँले प्रवेश गरेर पहिला टेकिराख्दाखेरि तपाईँलाई सपोर्ट छ भन्दाखेरि हामीलाई पनि खुसी लाग्यो। जुन दिनमा हामीले कलाकारिता गरिराख्दाखेरि 2052 सालदेखि हामीले कलाकारिता गरिराख्दाखेरि 52, 53, 54 को जुन एउटा क्षेत्रमा काम गर्दाखेरिको एउटा जुन पीडा छ तपाईँलाई मैले त्यो बोध गर्न खोजेको। र आउने दिनहरूको लागि तपाईँको युट्युब च्यानलदेखि तपाईँले जुन स्क्रिप्ट लेखिराख्नु भएको छ अझै राम्रो लेख्ने वातावरण प्रेरणा मिलोस् भन्ने पनि म चाहन्छु। र अब तपाईँको सोचमा कस्तो खालको कन्टेन्ट चाहिँ दर्शकलाई दिनुपर्छ जस्तो लाग्छ?
यो चाहिँ पत्ता लगाउन सकिनँ क्या। मैले पत्ता लगाएको भए होइन, जस हरेक किसिमको कन्टेन्टहरू चाहिँ मैले ल्याइराखेको छु होइन। अब यो कन्टेन्ट चाहिँ कस्तो लाग्छ, यो चाहिँ फेरि यो हाम्रो फ्यामिलीभित्रकै हाम्रो यो लिम्बू कल्चरको क्या, मेखिम भनेको चाहिँ लिम्बू भाषाबाट विवाह हो होइन।
हजुर हजुर
त्यो विवाहलाई चाहिँ मैले नाम गरेर चाहिँ हाम्रो जुन मैले देखेको सानोमा देखेको थिएँ क्या, त्यो कुराहरू चाहिँ मैले उतार्न कोसिस गरेको छु। कतिको मन छुन्छ है। अनि अहिलेको जुन भइरहेको समय सान्दर्भिक खोजे होला सायद हाम्रो दर्शकहरूले चाहिँ, त्यो पनि बनाउने छु म होइन। तर यो चाहिँ मेरो सपना थियो, एउटा मामा घरमा हुर्केको म होइन सानो बेला, त्यो ठाउँको दृश्य चाहिँ देखाउन मन लागिरहेको थियो क्या मैले। अनि त्यो चाहिँ सुटिङ गर्न चाहिँ सफल भएँ। अब कतिको चल्छ। अनि आउने दिनहरूमा चाहिँ अब त्यही समय सान्दर्भिक खालको अब जुन चलिरहेको छ समयको माग अनुसार भिडियो बनाउने छु। अनि मेरो KLS official YouTube channel subscribe गरिदिनु होला, हेरिदिनु होला। चाँडैभन्दा चाँडै मेखिम भन्ने चाहिँ आउँदैछ होइन। एकदम कलाकारहरूले साथ दिनुभएको छ मलाई। त्यही हो।
तपाईँहरूको यो जुन भन्नुभयो अहिले लिम्बू परिवेशको, यसमा चाहिँ कतिजना कलाकारले चाहिँ अभिनय गरेका छ र दर्शकले कतिजना कलाकारलाई चिन्नुपर्ने छ, त्यो भनिदिनु मिल्छ भने भनिदिनुहोस् न।
हजुर। यहाँ त धेरैजना हुनुहुन्छ, 3जना हिरो, 3जना हिरोइनीको आफ्नो आफ्नै भूमिका छ।
हजुर
अनि त्यसपछि अब छिमेकीहरूको त भइहाल्यो छ, धेरैजना छौँ हामी, 14-15 जना युनिट भएर काम गरेको छौँ। हेरौँ अब के हुन्छ।
योभन्दा अगाडि चाहिँ हजुरले जुन तपाईँको अफिसियली च्यानलमा अरू प्रदर्शन गर्नुभएको छ कि छैन?
छ, व्यवहार भन्ने छ, अनि भोगाई भन्ने छ, अनि बतासे भन्ने छ होइन।
व्यवहार। हजुर।
अनि अहिले यो
तपाईँले एउटै खालको गरिराख्दाखेरि नाम परिवर्तन गर्दै आउनु भएको हो कि यो विभिन्नै कल्चरसँग जोडेर बनाउनु भएका सिरियलहरू?
कस्तो भने पहिला चाहिँ व्यवहार भनेर हामीले चलाएको थियौँ। अनि पछि अर्को कथामा चाहिँ लेख्दाखेरि जुन अर्कै स्क्रिप्ट राइटरले चाहिँ त्यो किन कन्टिन्यू दिने, यो चाहिँ यो राम्रो नाम हुन्छ नाम भनेर राखिदिनु भयो। अनि भोगाई भनेर राख्यौँ। अनि फेरि पछाडि अनि काम गर्ने क्रममा अब टाढा टाढा हुन्छ नि, एउटै अब कोही विदेशी नै कोही कता भएर नहुने क्या, कि एउटै कि छिमेकी गाउँको कहीँ नजाने हुनु पऱ्यो है। अनि फेरि अनि अर्को बनाएको, अर्को चाहिँ अलिक कमेडी खालको क्या, त्यसलाई चाहिँ फेरि बतासे भनेर नाम दियौँ। अनि अहिले चाहिँ फेरि अब अचानक म पहाड जाने मेरो काम परेको थियो। अनि त्यही क्रममा चाहिँ साथीभाइहरूले आउनु यो यस्तो यस्तो ठाउँमा बनाएर आउनुपर्छ भनेर अनि कथा लेख्ने क्रममा फेरि अब लिम्बू कल्चर भएपछि त्यही लिम्बूको नाम चाहिँ दिएको कि।
भनेपछि योभन्दा पछाडि आउने फेरि अर्कै नाममा तपाईँहरूको सिरियल आउँछ।
मेरो च्यानलमा जे पनि हुनसक्छ, तर एकदमै म चाहिँ दर्शकहरूको केमा चाहिँ के कुरा चाहिँ मन जित्छ भनेर खोजिरहेको छु नि त मैले होइन।
तपाईँ खतरा कि तपाईँको च्यानल खतरा?
खै खतरा चाहिँ कोही छैन अहिलेसम्म चाहिँ, खतरा हुन चाहिँ कोसिस गर्दैछु च्यानल पनि अनि म पनि।
आउने दिनहरूमा तपाईँको एपिसोड, अब एपिसोडै भनौँ, तपाईँले जुन गरिराख्नु भएको छ,
सर्ट मुभी त्यहीमा सिद्धिन्छ। अझै मन पराएर भाग 2 माग्यो भने चाहिँ मेखिम भाग 2 भनेर चाहिँ हाल्न सक्छु म।
ए तपाईँ दर्शकले माग्यो भने चाहिँ हाल्नुहुन्छ, दर्शकले मागेन भने त्यतिकै बस्दिनुहुन्छ।
हजुर, बस्दिनुहुन्छ।
यो जुन एउटा तपाईँहरूको जुन एउटा परिवेश छ, सिरियलको पनि धेरैवटा तपाईँको एउटा बेसहरू पनि छ, सिरियल गरेर नै मान्छेले अरू अरू काम पनि गरेको छ।
अरू कुनै च्यानल अरू? हजुर
अब तपाईँले पनि जस्तो टिकटकदेखि तपाईँ उदाउनु भएको, आज तपाईँ एपिसोडमा गइसक्नु भएको छ। भोलि आउने दिनमा हजुरले अघि पनि भनिसक्नुभयो, ठुल्ठुलो पर्दामा पनि मैले काम गर्नु एउटा मन्तहित गर्न सक्ने एउटा क्षमता होस् भन्ने खालको कुरा पनि हजुरले दर्शाइसक्नु भएको छ।
हजुर हजुर।
तपाईँको इच्छाभित्र चाहिँ ठुलो मुभी गर्नु सक्छु भन्ने एउटा तपाईँको क्यापेबल आएको छ कि छैन?
त्यो पहिला म यो सानो सर्ट मुभीमा सक्सेस हुन पाऊँ होइन, त्यसपछि त आफै हिम्मत बढिहाल्छ नि, त्यसपछि त दर्शकले माग गर्न थालिहाल्छ नि होइन, अनि त सक्छु होला।
जो सक्छु भन्ने क्षमता चाहिँ छ।
छ।
एउटा लिम्बू गाउँमा जन्मेका लिम्बुनी बहिनीले यति गर्यो भनेर हामीले देख्नु पाउने दिन आउँछ,
त मसँग केही छैन, तर मलाई आँट आउँछ, गर्दै गरेपछि पुगी पनि राखेको छ, पुऱ्याइ पनि राखेको छु क्या, त्यही मलाई अचम्म लाग्छ।
पुग्छ। भनेपछि तपाईँले सोच्नु पर्यो, सोचिसकेपछि तपाईँले यस्तो काम गर्छु भनेर सोच्नुभयो भने त्यो गर्नुहुन्छ।
हजुर
जस्तो माकुरीको कुरा गर्नुभयो अघि, उहाँसँग चाहिँ तपाईँको कसरी ब्रेकअप हुँदै आयो जस्तो कामको लागि चाहिँ पवनसँग?
हजुर। ए त्यहाँ चाहिँ हाम्रो एकजना भाइ हुनुहुन्थ्यो, उतो भाइ चिन्नुहुन्छ कि चिन्नुहुन्न, त्यो लोकनाथ भाइ हुनुहुन्थ्यो।
हजुर,
उहाँसँग चाहिँ त्यत्तिकै टिकटकमै भाइ अमृत भाइहरू नै हुन्छ। मेन चाहिँ मेरो चाहिँ सामाजिक सञ्जालमा धेरैभन्दा धेरै चिन्ने चाहिँ मलाई अमृत राईले गर्दा नै हो।
अमृत राईले
त्यहाँदेखि चिनजान हुँदा हुँदै अनि म काठमाडौँमा बस्थेँ, अनि ठिक्क कलाकार चाहिएको रहेछ लिम्बुनी पाराको। अनि त्यही बेला पवन खतिवडा ठ्याक्कै चाहिएको रहेछ। अनि गएँ, अनि जेस रुचाउनु भयो मेरो कलालाई, अनि बोलाइराख्नुहुन्थ्यो। अनि अहिले चाहिँ मेरो सानो नानी छ, त्यही भएर अब नानी ठुलो भएपछि फेरि बोलाउनु, हामी निकटै छौँ भाइ र हामी पछि
निकटै हुनुहुन्छ। भनेपछि आउने दिनहरूमा तपाईँहरूको सिरियल अझै पनि जान्छ पवन खतिवडाहरूसँग, पवनसँगको जान्छ।
अझै पनि उहाँले सम्झिनुहुन्छ।
अब नेपालको कलाकारहरूभित्र रहेर अब त्यस्तो कलाकार त नबनौँ, हामीले पनि केही फिल्डहरूमा काम गर्दाखेरि थिएटरको काम गरिरहेको, त्यो काम गरिराख्दाखेरि ठ्याक्कै तपाईँलाई पवन खतिवडाहरू त हिजो अस्तिदेखि ब्रेक भएको, हिजो अस्तिकै भनौँ, जस्तो पुरानो कलाकारको नाम लिनु पर्दाखेरि कोसँग चाहिँ मैले खेल्नु पाएँ, म त्यो ठाउँमा पुग्थेँ जस्तो लाग्छ तपाईँलाई?
हजुर। मलाई त अरूसँग खेलेर पुग्नुभन्दा पनि मलाई आफै चाहिँ आफ्नै कारणले चाहिँ चिनोस् जस्तो लाग्छ है मलाई चाहिँ होइन। मन फेरि सबै कलाकार मनपर्छ, सबैजनासँग खेल्न चाहिँ मन लाग्छ, तर चिन्न चाहिँ मलाई मेरै आफ्नै कारणले मलाई चिनोस् जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ खेल्ने मात्रै हो कि स्क्रिप्ट पनि लेख्नुहुन्छ?
म चाहिँ स्क्रिप्ट चाहिँ अरूलाई लेख्न दिन्छु, तर मेरो परिकल्पना हुन्छ जहिले पनि यो टाइपको लेखिदिनुहोस् भनेर भन्छु, अनि स्क्रिप्ट अरूले लेखिदिनुहुन्छ।
तपाईँले अहिलेसम्म लेखेको स्क्रिप्ट र बनाएको सिरियलमा सबैभन्दा धेरै स्क्रिप्ट लेख्दाखेरि कतिसम्म बुझाउनु भएको छ?
कतिसम्म बुझाउनु भएको छ
माल भनेको पैसा।
त्यो चाहिँ भन्न मिल्दैन, तर लगानी गरेको चाहिँ उठेको छैन होइन। लगानी भन्दा चाहिँ कमै छ, तर उठ्न चाहिँ उठ्दैछ।
अब तपाईँले लगानी गरेकै उठेन भने तपाईँको व्यवसाय कसरी अगाडि बढ्छ?
एक दिन सक्सेस हुन्छु होला, एक दिन मान्छेले चिनोस् जस्तो लाग्छ क्या। जस त्यही अनुसारले अघि बढिरहेको छु। अलिकति एउटा राम्रो एउटा चाहिँ कन्टेन्ट चल्यो भने चल्छ होला, सबैले चिन्छन् होला जस्तो लाग्छ क्या मलाई चाहिँ।
जाँदा जाँदै तपाईँसँग कुरा गरिराख्दाखेरि कस्तो अमिलो लाग्यो मलाई। तपाईँले सोध्दा सोध्दै यो धरती नै छोड्नु पर्यो भने त्यो लगानी कसले उठाइदिन्छ?
त्यो लगानी जस दर्शकहरूलाई अलिकति नै हँसाउनु पाएँ होइन, लगानी त होइन, अब त्यो मेरो उठ्नै पर्छ भनेर मैले लगानी लगाएको त होइन नि त, मेरो रहर हो क्या। रहर त मैले पुरा गरेँ नि त जसरी भए पनि होइन।
हजुर।
अनि त्यसमै म मेरो आत्मालाई चाहिँ खुसी मानेर स्वर्गमा जान्छु।
अहिलेसम्मको भोगाइमा साँच्चीकै मेरो यो दिन रहेछ, मैले गरेका दिन, मैले राम्रो खुसी भएको दिन चाहिँ कहिले आएको छ तपाईँ?
अब यतिको उमेरमा नि टिकटकमा धेरैभन्दा धेरै साथीहरूको साथ पाइरहेको छु क्या मैले होइन, मन जितिरहेको छु, उहाँहरूले पनि मन पराइदिनु भएको छ। त्यसमै खुसी लाग्छ हौ, जति दुःख पनि बिर्सिदिन्छु पो म त।
संसारमा जन्म भइसकेपछि, यो धरती माताले जन्म लिइसकेपछि, यो धरतीमा टेकिसकेपछि तपाईँलाई कसैले सोधेर यो क्षणमा कसलाई चाहिँ पुकार्छ भन्दा तपाईँ कसलाई भन्नुहुन्छ?
म अघि अमृत भाइले जस्तै आमा त हो नि, आमा भनेपछि आमा त किनेर नि पाइँदैन नि त होइन, आमा नै
आउने दिनहरूमा सोचेको जस्तो भयो भने, सोच्दै गरेका कुराहरू सबै सफल भयो भने, कर्मसँग जोडिएका कुराहरूलाई जोड्दै जाँदाखेरि मिल्यो भने, तपाईँसँग धेरै सम्पत्ति भयो भने के गर्छु जस्तो लाग्छ?
समाजसेवी नै होला। किनभने नि अस्ति पनि म पहाड गएँ होइन, अनि त्यहाँनिर समाजको के पो थियो, अनि मैले नि फ्याट्टै यस्तो यस्तो गर्नलाई यति यति लानु है मेरो तर्फबाट भने, म त थाहा पनि थिएन है। पछि त ओहो अरूले के भने मेरो जुन हजुरबा हुनुहुन्थ्यो नि उहाँले नि पहिला त्यस्तै समाजसेवी गर्नुहुन्थ्यो रहेछ।
हजुर
अनि पहिलाको थाल छ नि, थालहरू यस्तो पनि बाजेको नाम लेख्नु भएको रहेछ क्या। अनि अघि अमित भाइले जस्तै त्यो रगतको त्यो ऊ हुँदो रहेछ भन्छ नि, मसँग केही छैन होइन, तर पनि म सहयोग गर्छु क्या, भाइहरूलाई थाहा छ होइन। अनि योचोटि नि मलाई त्यसो भन्नु हो, आइतराज हो नि त मेरो बाजेको नाम, आइतराज चेम्जोङ भनेर पुरा भाडातिर पनि नाम लेखिरहेको थिएँ क्या मेरो बाजे अरे क्या। अनि खुसी लाग्छ, तर त्यो मलाई पहिला त थाहा थिएन नि त, म हिजो अस्ति 10 दिन अगाडि मात्रै थाहा पाएको क्या मैले। अनि हाम्रो बाजे पनि एकदम समाजसेवी हुनुहुन्थ्यो अरे, राम्रो त्यो ठाउँको राम्रै नै, अब सबैजना आएर के भन्छ त्यसलाई सहयोग माग्न आउने दिने त्यस्तो खालको हुनुहुन्थ्यो अरे। अनि यसो हाम्रो बाउहरूको पालादेखि चाहिँ अलिक बिग्रेको रहेछ क्या।
हजुर
अनि कता न कता त्यो बाजेको त्यो ऊ चाहिँ मैले लिएछु जस्तो लाग्छ यसो सम्झिँदाखेरि।
हजुर हजुर
नत्र त टिकटकमा कति सपोर्ट आउँछ आउँछ मलाई होइन, अब म घर बनाउँथेँ होला उ गर्थेँ होला, तर घर होइन क्या, अरूलाई दिएर कस्तो खुसी लाग्ने क्या होइन। पैसा त मलाई पुगेर दिएको त होइन नि, कोही अलिकति थियो भने टिकटकमा अब रमाइलो गरेर आएको सपोर्ट त हो नि, ऊ दिएर खुसी पारौँ न त्यो खालको मनमा जाँदो रहेछ क्या।
हजुर
अनि अस्ति जाँदा चाहिँ यसो थाहा पाएँ। अनि अहिले अमृत भाइले भनिरहँदा मेरो पनि पक्कै भएर त्यही चाहिँ एउटा मनमा आएको होला, त्यही भएर म लोभ नलागेको होला जस्तो लाग्छ।
हजुर। जस्तो जीवन यहाँसँग कुदिराख्दाखेरि गोजीमा पैसा धेरै भयो भने र समय भयो भने कुनै नेताले राजनीति गर्नुपर्छ भन्यो भने राजनीति गर्ने कि नगर्ने?
म त राजनीति त गर्दिनँ, त्यो महावीर पुण्य भने जस्तै गर्दिनँ, राजनीति चाहिँ गर्दिनँ। त्यही राजनीतिले भएर होइन, केही कमी कमजोरी थियो भने त्यसले पछार्छ, त्यसले उठाउँछ होइन।
हजुर
बरु थियो भने समाजसेवी गरेर आफ्नै पारामा क्या हुन्छ नि, सबैले चिनोस्।
हजुर
अनि सबैले समाजसेवी गर्ने क्रममा अरू खुसी भयो भने आनन्द छुट्टै प्रकारको मिल्छ, त्यो मलाई थाहा छ।
हजुर।
त्यस्तो गर्न मन लाग्छ मलाई चाहिँ।
आजको फ्रेममा तपाईँ यहाँ बसिराख्दाखेरि तपाईँलाई अन्तिम प्रश्न, संसारमा खोजेर खोजिराख्दाखेरि, भेटेर भेटिराख्दाखेरि मान्नुपर्ने भगवान र खोज्नुपर्ने भगवानसँग जोडिँदाखेरि तपाईँलाई संसारमा शक्तिशाली भगवान चाहिँ कुन लाग्छ?
शक्तिशाली भगवान् त मन, आफ्नो मन लाग्छ मलाई के, यो मन नै भगवान् जस्तो लाग्छ मलाई चाहिँ। यो मनलाई नि अहिले दुःखी बनाउने दुःखी हुने रहेछ होइन, के छ र जिन्दगीमा होइन भनेर आफै खुसी खुसी हुने रहेछ होइन।
मन चाहिँ सब म चाहिँ के भन्छु, सबैभन्दा शक्तिशाली भनेको हाम्रो मन क्या, मुटु। यो मुटुलाई चाहिँ भगवान् मानेर यो मुटु मन त रहेछ नि कन्ट्रोल गर्ने हामीलाई होइन। त्यही भएर मलाई चाहिँ एकदम मन चाहिँ भगवान् जस्तो लाग्छ है।
ठ्याक्कै तपाईँलाई मैले अन्त भने एउटा प्रश्न सोध्नु मन लाग्यो, तपाईँ यत्रो टाढोदेखि धरान आइराख्नु भएको छ, हर्क साम्पाङ चाहिँ कस्तो लाग्छ?
खासमा एकदमै सुरुदेखि नै मलाई मनपर्छ उहाँको भिजन है। अनि एउटा उहाँ त मेयर भएर पनि आफ्नो पुरा होइन गाडीमा हिँडेर अरूले बोल्न पनि फुर्सद हुँदैन, अरूलाई त है भेट्न नि गाह्रो हुन्छ, तर उहाँ चाहिँ त्यो ढुङ्गा बोकेर त्यत्रो अब काम गरेको हामीले देखिरहेको छौँ होइन, एकदमै मनपर्छ। अनि भेट्न पनि ठुलो धोको छ क्या मेरो, उहाँसँग भेट्ने ठुलो धोको थियो, तर भेट मैले जस मेरो हुन्छ ल्याउँदा अनि मेरो भाग्य चाहिँ छैन भनौँ, थिएन रहेछ। अब कुनै दिन भेट्ने अवसर मिलोस् होइन। हर्क साम्पाङ पनि एक किसिमको मेरो लागि भगवानै हुनुहुन्छ है। अनि उहाँले चाहिँ अब जति राम्रो गरे पनि हाम्रो दर्शकहरूले चाहिँ खै कोही कोही दर्शकले चाहिँ के चाहेको एकदम गाली गरेको देख्दा चाहिँ कस्तो मन दुखेर आउँछ होइन। जेस हर्क साम्पाङ जिन्दाबाद भन्छु म चाहिँ होइन, जय माटो भन्छु फेरि पनि।
हस् त, समय र संवादको लागि तपाईँको समयलाई धेरै मध्यनजर गरेर यत्रो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, संसारबाट हेरिराख्नुभएका मेरा आदरणीय मित्रहरू हुनुहुन्छ, उहाँ हुनुहुन्छ अहिलेका उदाउँदै गरेका कलाकार, उहाँलाई साथ सपोर्ट र उहाँको युट्युब च्यानल अघि भनिसक्नु भएको छ, उहाँले भनेको च्यानललाई चाहिँ सब्सक्राइब गरेर फलो गरेर उहाँलाई पनि साथ सपोर्ट गरिदिने म अपेक्षा गर्दै आजको कार्यक्रमदेखि उहाँ र बहिनी र हामी बिदा हुन चाहन्छौँ। धरान 4 अनलाइन खबर हेर्दै हुने सम्पूर्ण दर्शकहरूलाई, मेरो च्यानल हेर्दै हुने दर्शकहरूलाई नमन गर्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई।
हस् हस्।